भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, सदाझै हामी उपस्थित छौँ कालो सूर्य कार्यक्रममा तपाईलाई स्वागत छ। भ्रष्टाचारीको अन्त्य होस्, सदाचारीको जय होस्। भ्रष्टाचार नियन्त्रित समाजको लागि समर्पित यो कालो सूर्य कार्यक्रम सदाझै मतलब हामी भ्रष्टाचारकै विषयमा कुरा गर्ने जमर्को लिएर आएका छौँ र त्यति भन्दा भन्दै पनि भ्रष्टाचार जन्य कार्यसँग सम्बद्ध चिजहरू पनि हामी यो कार्यक्रममा समावेश गर्छौँ। र मूल कुरा के हो भने भ्रष्टाचार नियन्त्रित समाज सिर्जना नभएसम्म देशको आर्थिक विकास हुन सक्दैन र देशको आर्थिक विकास नभएमा जनताको जीवनस्तर उठ्न सक्दैन र जनताको जीवनस्तर नउठेमा मुलुकले स्थिर सरकार पाउन सक्दैन र मुलुकले स्थिर सरकार पाएन भने फेरि भ्रष्टाचार जन्य कार्य तीव्र रूपले बढेको हुन्छ र जनताहरू शोषित भएका हुन्छन् र गरिब भएका हुन्छन् र त्यतिखेर भ्रष्टाचार फेरि मौलाएको हुन्छ। यो कुरा हामीले धेरै पटक भनिसक्यौँ। यो एउटा सूत्र हो, भ्रष्टाचारबाट सुरु हुन्छ र त्यसले अस्थिरता दिन्छ, त्यसले आर्थिक विकासमा अवरोध गर्छ र अन्तमा भ्रष्टाचार नै फैलिन्छ र त्यो भ्रष्टाचार जन्य कार्यलाई नियन्त्रित अवस्थामा राख्नको लागि हामी प्रयत्नशील छौँ र हाम्रो कालो सूर्य सदा सर्वदा भ्रष्टाचारको विरोध गरिरहन्छ। र अहिले यहीसँग सम्बद्ध भ्रष्टाचारबाट नै मौलाएको एउटा विषय हो संविधानमा धर्मनिरपेक्ष भनेर आएको छ। राज्यको यसपालि त मसौदामा त राज्यको परिभाषाभित्र परेको छ र अन्तरिम संविधान 2063 को धारा 4 मा थियो। त्यो अन्तरिम संविधानमा आउनुपर्ने शब्दै थिएन, तर राजनीतिक पार्टीका नेताहरूले घुसपेट लिएर त्यो जबरजस्ती 86% हिन्दू भएको देशमा धर्मनिरपेक्ष भनेर चारवटा पार्टीका नेताहरूको साँठगाँठमा त्यो अन्तरिम संविधान 2064 को धारा 4 मा धर्मनिरपेक्ष भनेर आयो। र त्यसै गरिकन अहिले पनि मसौदामा पनि राष्ट्रको परिभाषा गर्दा धर्मनिरपेक्ष हुन्छ भन्ने कुरा आएको छ। यो निश्चित रूपमा राष्ट्रको धर्म हुँदैन, धर्म सापेक्ष या धर्मनिरपेक्ष भनेर लेख्नुपर्ने आवश्यकता छैन राष्ट्रको परिभाषामा। त्यसकारणले यो जुन लेखिएको छ त्यो घुसपीठ पैठबाट सिर्जना भएको सिर्जित शब्द हो। यो हामी घोर विरोध गर्छौँ र यसको मसौदामा आएको यो यसलाई घोर भर्त्सना गर्छौँ र त्यसका लागि हामीले विरोध जनाउँछौँ। र यो विरोध जनाउनुको लागि हामी आम रूपमा आह्वान पनि गर्छौँ कि यो विरोधलाई तपाईँ हामी सबैले घर घरबाट या आफ्नो मतलब के भने जहाँ जुन क्षेत्रमा जुन तबकामा जहाँ तह तबकामा हुनुहुन्छ, दूर दराजमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ भने पनि तपाईँले यसको विरोध चाहिँ जनाउन सक्नुहुन्छ। त्यो के छ भने अहिले संविधान सभाले के आह्वान गरेको छ भने यो सम्झौताको मसौदा, संविधानको मसौदा हामीले दिएका छौँ, जनताको चाहिँ नि मत हामी कलेक्सन गर्दैछौँ भनेर चाहिँ भनेको हुनाले यतिखेर मत कलेक्सन हुने स्थिति भएको र अझ 7 दिन करिब चाहिँ नि यो मत कलेक्सन गर्ने भएको हुनाले तपाईँ जहाँ हुनुहुन्छ तपाईँले आफ्नो यदि धर्मनिरपेक्ष तपाईँलाई मन पर्दैन भने तपाईँले सोझै हामीलाई धर्मनिरपेक्ष चाहिँदैन, राष्ट्रिय चाहिँ नि राष्ट्रको परिभाषाभित्र धर्मनिरपेक्ष राखेको हामीलाई मन परेन भनेर तपाईँले एउटा लेखेर तपाईँ चाहिँ संविधान सभामा पठाउन सक्नुहुन्छ। र तपाईँ नोट गर्नुहोस् संविधान सभाको फ्याक्स नम्बर, हामी संविधान सभाको फ्याक्स नम्बर तपाईँलाई दिन्छौँ र त्यसको इमेल पनि दिन्छौँ र त्यसमा तपाईँले नोट गरेर यदि पठाउनु भयो भने तपाईँको एउटा शब्दले एउटा मतलब के भने मतले पनि धेरै ठुलो परिवर्तन ल्याउन सक्छ र उनीहरूलाई त्रास पैदा हुन्छ भन्ने चाहिँ हामीलाई लागेको हुनाले यो चाहिँ मतलब के भने सार्वजनिक रूपमा यो कालो सूर्यले हामीले आह्वान गरेको हौँ। किनभने भ्रष्टाचार जन्य कार्यबाट नै यो धर्मनिरपेक्ष शब्दको उत्पत्ति भएको हामीले देखेका छौँ, भोगेका छौँ र सुनेका छौँ।
कालो सूर्य।
तपाईँ जहाँ जुन अवस्थामा जस्तो हुनुहुन्छ, तपाईँको घर परिवार, तपाईँको प्रत्येक व्यक्तिले चाहिँ नि मतलब आफ्नो नागरिकता नम्बर राखेर वा नागरिकता नम्बर राखेर ठाउँ पुरा आफ्नो लेखेर तपाईँले फ्याक्स गर्न सक्नुहुन्छ। त्यो नजिकको चाहिँ नि फ्याक्स जहाँ छ त्यहाँ गएर गर्नुहोला। तपाईँ फ्याक्स नम्बर टिप्नुहोस् र हामी भन्छौँ 42 00 194, 42 00 194। त्यस्तै अर्को फ्याक्स नम्बर छ 42 00 141, 42 00 141 र अर्को फ्याक्स नम्बर छ 42 0 0 0 53, तिनवटा शून्य, 42 0 0 53। यो चाहिँ तपाईँको संविधान सभाको फ्याक्स हो र यसमा तपाईँले आफ्ना कुराहरू दिन सक्नुहुन्छ र इमेल पनि तपाईँले दिन सक्नुहुन्छ। त्यो इमेल हो comt.cres@gmail.com। फेरि एकचोटि म बताउँछु इमेल comt.cres@gmail.com। र यसरी चाहिँ तपाईँले यो फ्याक्समा तपाईँले आफ्नो विचारहरू व्यक्त गर्न सक्नुभयो भने देशको लागि, राष्ट्रको लागि, हामी हिन्दुत्वको लागि धेरै ठुलो सघाउ पुग्छ भन्ने पनि हामीले बुझेका छौँ। त्यस कारणले तपाईँले बढी से बढी चाहिँ व्यक्तिहरूबाट यो फ्याक्स गर्ने काम गर्नुहोस्। फ्याक्स नम्बर फेरि म बताउँछु, तपाईँ एकचोटि नोट गर्नुहोस्। 42 00 194, 42 00 141, 42 00 053। र तपाईँले यसमा सूचना गरिदिनु भयो भने केही हदसम्म सोच्न यिनीहरूलाई बाध्य हुनुपर्छ। उनलाई त नोटको बन्डलको अगाडि हाम्रो फ्याक्स एउटा सूचनाले त्यति काम नगर्ला, तर पनि के भने हाम्रो ड्युटी हो, हाम्रो कर्तव्य हो। जब सूचना सङ्कलन गर्न यिनीहरू आएका छन् भने बहानै गरेर किन नआउन्, बहानै गरेर आएका छन् भने पनि त्यो परिवर्तन गर्दैनन् भने पनि यिनलाई एउटा दस्तावेज तयार हुन्छ कि कति मान्छेले यो धर्मनिरपेक्षलाई मन नपराएको रहेछ भन्ने कुरा पनि मतलब के भने जानकारी हुन्छ। त्यसैले के छ भने तपाईँले निश्चित रूपमा यो सूचनालाई चाहिँ नि सम्प्रेषण गर्ने र अरूलाई पनि बताउने काम गर्नुहोस्, जसले गर्दा मतलब के भने संविधान सभामा धर्मनिरपेक्षको चाहिँ नि मतलब के भने कार्य चाहिँ नि मतलब के भने समापन गर्नको लागि अथवा धर्मनिरपेक्ष भन्ने शब्दलाई हटाउनुको लागि केही मद्दत गर्छ भन्ने हामीले लागेको छ। अब उनलाई त यो तपाईँको संविधान आएर यो धर्मनिरपेक्षको नाउँमा संविधान आएर संविधान चल्छ या यो संविधानलाई सबैले स्वीकार्छन् भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। किन गर्दैनौँ भने अहिले तपाईँको संविधान सभाभित्र मतहरूको टुक्रा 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 भइसक्यो, हरेक मतहरू एक मत छैन र सबै मतलब के भने संविधान सभाका सदस्यहरू विभिन्न चाहिँ नि मतलब के भने मतमा लागेका छन्। जस्तो यो मसौदाको विरोधमा अहिले मधेसवादी दल पूर्ण रूपले विरोधमा छ, एकजना गच्छेदारजी बाहेक, र त्यसको अतिरिक्त तपाईँको यो फोरम संयुक्त चाहिँ समाजवादी फोरम यो पनि मतलब के भने विरोधमा छ, र त्यसको अतिरिक्त तपाईँको राप्रपा नेपाल र त्यो पनि विरुद्धमा छ, र धेरै साना साना अन्य दलहरू पनि विरुद्धमा छन्। यति हुँदाहुँदै पनि जबरजस्ती चाहिँ मतलब के भने उहाँहरूले चाहिँ के भन्नुभएको छ भने साउनको चाहिँ मतलब के भनेदेखि अन्तसम्ममा हामी कुनै हालतले पनि मतलब के भने संविधान ल्याउँछौँ। ल्याउनुहोस् न, तपाईँहरूलाई ल्याउन कसले रोकेको छ र? तपाईँहरूले 8 प्रदेशको प्रश्न गर्नुभएको छ, 8 प्रदेशको सीमाङ्कन गर्नुहोस्, 8 प्रदेशको नामाङ्कन गर्नुहोस् अनि ल्याउनुहोस्, त्यो हो संविधान। होइन, संविधानमा चाहिँ तपाईँको चाहिँ नि प्रदेशलाई या सङ्घको चाहिँ नि मतलब के भने प्रदेशहरूलाई थाँती राखेर ल्याउनु भयो भने तपाईँ न घरको न घाटको बन्नुहुन्छ, त्यो पनि तपाईँले बुझ्नुहोस्। त्यसैले अहिले धेरै चाहिँ नि मतलब के भने तिरबाट तपाईँलाई प्रेसर के आएको छ भने अब 8 प्रदेश त भनिहाल्नुभयो, लौ त 8 प्रदेश चाहिँ नि मतलब के भने सीमाङ्कन गर्नुहोस् त देखाइदिन्छन् जनताले तपाईँलाई। त्यहाँ त तपाईँको प्रदेशको सिमाना कसैले कसैलाई मन पराउने अवस्थै छैन, फेरि नामाङ्कनमा त तपाईँले जनमतै गर्नुपर्ने अवस्था छ भने न तपाईँले सीमाङ्कन गर्न सक्नुहुन्छ न तपाईँले प्रदेशको नामाङ्कन गर्न सक्नुहुन्छ। त्यस कारणले कागजी चाहिँ नि मतलब के भने जो प्रदेश तपाईँले ल्याउनु भयो र हामी त के चाहन्छौँ भने यही कागजी प्रदेश आओस् र संविधानमा यो उधारो प्रदेशको चाहिँ नि मतलब लिएर उधारो रूपमा लिएर आओस् भन्ने चाहिँ हामी चाहन्छौँ। किनभने हामी एकात्मक राज्य व्यवस्था चाहने मान्छे, सङ्घात्मक राज्य व्यवस्थाको विरोधी मान्छेलाई त डेफिनेटली मतलब के भने यो उधारो यो सङ्घीयताको आवश्यकता छ हामीलाई।
कालो सूर्य।
2 करोड 60 लाख जनता भएको ठाउँमा तपाईँले सबै जनतालाई उफारेर, सबै जनतालाई झुठो बोलेर तपाईँले चाहिँ नि सङ्घ बाँड्नुभयो, एउटा सपना बाँड्नुभयो कि तिमीलाई राज्य दिएपछि तिमी आफै सम्पन्न बन्छौ, तिम्रा सम्पूर्ण चाहिँ नि मतलब के भने खोला नालाका पानीहरू सबै दुध र चाहिँ पेट्रोलमा परिवर्तित हुन्छन् र तपाईँ चाँडो से चाँडो तपाईँहरू स्विजरल्यान्ड र अमेरिका बन्नुहुन्छ भन्ने जुन तपाईँहरूले सपना बाँड्नुभएको त्यो त चकनाचुर भएको छ। अब त त्यो हिमालबाट आउने पानी पनि मतलब के भने बग्न छोडिसकेको छ खोला नालामा। भएको चाहिँ नि माटो र चाहिँ नि मतलब के भनेदेखि ढुङ्गाहरू पनि तपाईँको चाहिँ मतलब काम नलाग्ने अवस्थामा भइसकेका छन्, किनभने सम्पदाहरू सबै बाँसिएका छन्, तपाईँको कृषि योग्य भूमिहरू बिग्रिसकेका छन्। भने यो बखतमा तपाईँले सङ्घ बाँडेर के गर्नुहुन्छ? त्यस कारणले सङ्घीयताबाट यो देश चल्न सक्दैन र सङ्घीयताले तपाईँको यो देशलाई उँभो लाउन सक्दैन। यसमा झगडा मात्रै सुरु हुन्छ र द्वन्द्व मात्रै सुरु हुन्छ। हामीले बार बार भन्दा पनि तपाईँहरूले सुन्नु भएन। अहिले अन्तिममा तपाईँले नै रियलाइज गर्नुभयो, तपाईँहरूले नै महसुस गर्नुभयो कि सङ्घीयता साँच्चीकै दिन नसकिने रहेछ यो देशमा भन्ने थाहा पाउनुभयो। त्यसैले तपाईँहरू उधारो सङ्घीयता लिएर मसौदा लिएर आउँदै हुनुहुन्छ। यो मसौदा भने अन्तिम हो, किनभने यो मसौदाबाट त तपाईँले तुरुन्तै चाहिँ पास गर्न सक्नुहुन्छ। त्यसैले हामीलाई के विश्वास छ भने तपाईँले सङ्घीयता ल्याउनुहुन्न, ल्याउन सक्नुहुन्न, त्यो हो हाम्रो विजय। अथवा यो सङ्घीयताको मामलामा तपाईँले उधारो गरेर जब सङ्घ ल्याउनुहुन्छ त्यसमा चाहिँ नि हाम्रो विजय हामीले मानेका छौँ र तपाईँले ल्याउनुहोस्। तर तपाईँले चाहिँ जब चाहिँ संविधान ल्याउनुहुन्छ भने यस्तो लङ्गडो संविधान दिने चाहिँ तपाईँको चाहिँ एउटा कर्तव्यभित्र पर्दैन। तपाईँहरूले छलछाम गरेर जनतालाई धोका दिँदै हुनुहुन्छ र जनता के चाहन्छ भने जुन किसिमले तपाईँले आश्वासन दिएर चाहिँ सङ्घ निर्माण गर्नुभयो, तामसालिङ, यतापट्टि नेवा, यतापट्टि मगरात, यतापट्टि लिम्बुवान, उतापट्टि मधेस, उतापट्टि थरुवट, अब तपाईँ कसरी चाहिँ नि मतलब के भने त्यो फेरि यो देशमा टुक्रा टुक्रा पारेर यो बाँड्नुहुन्छ, त्यो चाहिँ नि मैले बुझेको छैन, हामीले बुझेका छैनौँ। त्यस कारणले तपाईँले सीमाङ्कन पनि अब गर्नुपर्छ, तपाईँले नामाकरण पनि गर्नुपर्छ र ल्याउनुपर्छ। यदि तपाईँहरूमा ताकत छ भने, ताकत छैन भने तपाईँहरू यही संविधान ल्याउनुहोस्, हामी चाहिँ स्वागत गर्न तयार छौँ। त्यस कारणले पनि मतलब के भने हामी एउटै कुरामा हामी मतलब के भने अडेका छौँ अहिले, त्यो हो धर्मनिरपेक्ष। राज्य धर्मनिरपेक्ष हुँदैन, किनभने निरपेक्ष भने के हो त्यसको शब्द अर्थ तपाईँले बुझ्नुहुन्न भने तपाईँ सबै सांसदहरूले फेरि एकचोटि पाठशाला गएर पढ्ने गर्नुहोस् र शब्दको अर्थ जान्ने गर्नुहोस्। निरपेक्षको अर्थ के हो र धर्मको अर्थ के हो? धर्मनिरपेक्ष भनेर यो दुईटा शब्द जुटिसकेपछि त्यसले के चाहिँ अर्थ लगाउँछ भन्ने कुराको जानकारी तपाईँहरूलाई थाहा नभएर तपाईँहरूले अर्काको लहै लहैमा लगाएर यो राष्ट्रको परिभाषाभित्र पार्नुभएको छ। त्यो गलत छ, त्यो विद्वता होइन तपाईँको, यो विधिसम्मत होइन र विधिशास्त्रसम्मत पनि होइन भनेर हामीले हिजो पनि बोलेका छौँ र आज पनि बोल्छौँ र भोलि पनि बोल्छौँ। र त्यसको विरुद्धमा हामीले आम जनतालाई एकत्रित गर्नको लागि फेरि पनि आह्वान के गर्छौँ भने प्रत्येक नागरिकले धर्मनिरपेक्षको अहिले ठिक्क विरोध गर्ने अवसर आएको छ। त्यस कारणले त्यो विरोध संविधान सभाको फ्याक्समा विरोध गरेर देखाउनुहोस् र त्यो फ्याक्स तपाईँलाई मैले अघि नै भनिसकेँ, तपाईँ फ्याक्स नम्बर नोट गर्नुभएको छैन भने फेरि पनि फ्याक्स नम्बर नोट गर्नुहोस् र नजिकको चाहिँ नि आफ्नो सेन्टरमा गएर, फ्याक्स भएको सेन्टरमा गएर तपाईँले सानो कुरा लेख्नु, आफ्नो नाम लेख्नुहोस्, हामी धर्मनिरपेक्षको विरोध गर्छौँ भनेर लेख्नुहोस्, त्यति भए पुग्छ। र त्यो फ्याक्स नम्बर हो 4200194, अनि अर्को फ्याक्स नम्बर हो 4200141 र अर्को फ्याक्स नम्बर हो 4200055। यो तिनवटा फ्याक्समा फ्याक्स गर्नुहोस् आफ्नो विचार। र जिमेल पनि छ, gmail.com भनेको इमेल पनि छ, त्यो चाहिँ नि comt.crcres@gmail.com। र यसमा तपाईँले आफ्नो मत व्यक्त गर्नुहोस्, त्यसले एउटा धर्मनिरपेक्षको विरोधमा तपाईँको आफ्नो मत जानेछ। र आज हामीलाई समयले पनि बिदा दिएको छ र भोलि फेरि यसै समयमा यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।